चिन्ता पनि के के पर्ने हो कि अहिलेकोमा समस्या है। दिदी म विदेशमा हो, एउटा कुराले रातभर सुत्न सकिनँ, भनिदिनुहोस् न है भिडियो बनाएर। मेरो घरमा 90% पुरानो पार्टीको जसले चाहिँ यो चुनावमा चाहिँ नि विश्वास गरेनन् जनताले, अहिले नयाँ पार्टीलाई दियो नि त, अनि हुनुहुन्छ। हिजो डिस्कसन गर्दाखेरि चाहिँ अब अहिले नयाँ पार्टीको पनि कोही गतिलो छैन, देश अबको 90 दिनभित्र बिग्रिन्छ स्योर भन्नुहुन्छ के। मलाई त कस्तो दिमागमा बसेको बसै गर्यो, एकचोटि भिडियो बनाइदिनु न दिदी, कस्तो निन्द्रै लागेन अरे के। समस्या पनि के के आउने के के आउने है। यो कतिजना विदेशमा बसेको भाइ छोराछोरी भाइ बहिनीहरूलाई समस्या क्या अब, अथवा नेपालमा बसेको पनि अब अहिलेको जेनेरेसन र पुरानो जेनेरेसनमा। अनि मैले चाहिँ के भनेर भोइस मेसेज छोडिदिएँ उहाँलाई भने, भिडियो बनाउँदै गरौँला अब आज बिहान भयो राति थियो त्यो मेसेज। सुन, अब सबैको आफ्नो बिलिफ सिस्टम हुन्छ, घमण्ड हुन्छ, अहमता हुन्छ। अब एउटा हिसाबले एकतिर उनीहरूको डर हो नि त, उनीहरूले नि माया देश विकास हुँदैन भन्ने भनेको होइन नि त, उनीहरूलाई त माया छ देशको, उनीहरूलाई पनि राम्रो भयो हुन्थ्यो भन्ने त छ नि। तर धेरै आश गऱ्यो भने निराश भइन्छ कि भनेर डराएको हो नि त। त्यो भनेको नराम्रो चाहेको होइन कि, विश्वास गर्नलाई आफूलाई विश्वास गर्दैनन् अनि अर्कोलाई विश्वास कसरी गर्छन् त? आफूलाई माया गर्न सिकेका छैनन्, अर्को मान्छेलाई कसरी माया गर्न सक्छन्? त्यसरी सम्झिनु पर्यो कि उनीहरूले अहिलेसम्म यत्रो 30 वर्षसम्म अलिअलि त रफ्तारमा अलिअलि सानो सानो घिची घिची गरेर त देश त गएको छ नि, अगाडि त बढाएको छ, तर मजासँग हुर्किया छैन नि त। हुर्काउन सक्लान्, आफूले गर्न सक्ने क्षमता छैन, आफूमा विश्वास छैन, अनि अर्कोले गर्छ भनेर कसरी हुन्छ? त्यही भएर उनीहरूले जे जाने जस्तो सोचिरहेछन्, बदल्न सकिँदैन। हेर अरूलाई त्यति नै जान छ, आफ्नो कन्ट्रोलबाट पनि त गयो नि। अब हिजोसम्म एउटा अब सबै कुनै न कुनै एउटा ग्रुपलाई त घाटा लागेको छ नि त। अस्तिसम्म हाम्रो यो मान्छे यो मान्छे यो मान्छे भनेर एउटा छुट्टै दम्म थियो नि त होइन, सान। त्यही हिसाबमा चाहिँ हेर न, तिमी आफै वरिपरि कल्चरली हेर त समाजमा चाहिँ कस्तो छ, यसको मान्छे त्यसको मान्छे यो त्यो भनेर सानो मान्छेले केही पनि गर्नुहुन्न, ठुलो मान्छे उहाँले गरे हो भइहाल्छ नि के भनेर सबै बराबर भनेर भनेको कोही पनि छँदै छैन नि। हाम्रोमा चाहिँ कन्सेप्ट के छ, ठुलो मान्छेले जे पनि गर्नुहुन्छ हेर न होइन, हजुरबाले जे बिगारे पनि हुन्छ, बुवाले जे बिगारे पनि हुन्छ, तर बच्चाले चाहिँ केही बिगार्न भएन होइन। कुरा त्यो कन्सेप्ट छ नि, बराबर हो भन्ने कुरा नै छैन कि। इभन जातकै कुरा हेर, बराबर छ त छैन नि त। जतिसुकै नियम कानुनमा भए पनि हाम्रो मस्तिष्क मन चेन्जै भएको छैन कि। धेरै वर्ष अगाडि एउटा भाइले सोध्नु भएको थियो, मेडिकल स्टुडेन्टले, कसरी चाहिँ समाज परिवर्तन गर्ने होला भन्नुभएको थियो कि। अनि मैले चाहिँ नलेज हो क्या सबभन्दा ठुलो ज्ञान हो, इन्फर्मेसन हो, सही सही ज्ञान र सही इन्फर्मेसन भयो भने मान्छे एजुकेसन के शिक्षाले नै हो के, शिक्षाले नै हो। त्यही भएर तपाईँले उहाँहरूलाई म चेन्ज गर्छु भनेर एनर्जी त्यहाँ खर्च गर्नुभन्दा उहाँहरूको नेगेटिभ एनर्जीले तपाईँलाई अगाडि बढ्नुबाट रोक्न नदिने के। उहाँहरूले रोक्न खोज्नुहुन्छ, उहाँहरूको अलिकति छ नि घरमा खुसी हुँदैन नि वरिपरिको मान्छे। अब यहाँ कतिजना कमेन्टमा लेख्नु भएको छ, म त यस्तो नाचिरहेको छु, मनमा नै खुसी हुन पनि पाइएको छैन, घरकाले कराउँछन् फेरि भनेर के। भनेपछि चेन्ज भनेको हामी आफूभित्रबाट आउने नयाँ पिँढीले हो, पछाडिकोलाई छोडिदियो, उनीहरू जस्तो जिए, उनीहरूको आफ्नो घमण्ड, आफ्नो स्वार्थ, आफ्नो त्यो इन्सिक्युरिटी, उनीहरूले कहिले पनि बाआमाले यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् भनेर अरूसँग कम्पेयर गर्देखि लिएर होइन, त्यो जेनेरेसन यो यसपालिको यो मैले कसरी सम्झिन्छु भन्दाखेरि यसपालिको यो रिजल्ट आयो नि जुन, यो एउटा जेनेरेसनबाट अनि अर्को नराम्रो बोल्नेहरूदेखि लिएर एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जाने एउटा ट्रमा, एउटा नराम्रो व्यवहार अथवा गाली गलौज छ नि, हामीले यहीँ नै रोक्नुपर्छ के। We have to stop it right here. हामी आफै नै चेन्जको वाहक हो नि त, परिवर्तनको। अर्को मान्छे चेन्ज भएन, अर्को मान्छेले चेन्ज गर्छ भन्नेमा नजाऊ, तिमी आफूमा फोकस गर। तिमीले मैले चाहिँ के गर्न सक्छु, मैले मेरो परिवारको उकास्नलाई के गर्न सक्छु, उनीहरूको सोच परिवर्तन यताउता त्यसैमा अल्झेर बस्यौ भने त तिमी अगाडि बढ्दै बढ्दैनौ। त्यही भएर त गएन नि कतै, अर्काले के भन्छ भनेर। अनि मड गर्न के आफ्नो विश्वास गर्दैन नि, अर्काले जे भन्यो भने पत्या छ अथवा आफ्नै मलाई यस्तो लागेको छ भनेर। हेर, र सिम्पल इक्जाम्पल म दिन्छु, त्यसमा अर्को भिडियोमा बनाउँछु यो। त्यो कस्तो, त्यही भएर अरूलाई छोडिदेऊ चित्त बुझाउन, आफूले चाहिँ मैले अनि आफ्नो प्लान कसैलाई नभन्ने। त्यो यति एउटा अहमता हुन्छ कि आफ्नो कन्ट्रोलबाट जान्छ भनेर कसैले पनि त्यो प्लानलाई चाहिँ नि साबटाज गरिदिन्छन् कि, त्यो हुन्छ नि हुनै दिँदैनन्। त्यही भएर खुरु खुरु धेरै नबोल्ने, आफ्नो प्लान केही नभन्ने, यिन मान्छे यस्तै हुन्, चिन्नु नचिनाउनु, नकोट्याउनु, तर्केर हिँड्नु, आफ्नोमा फोकस गर्नु, पढाइमा करियरमा आफूले के गर्न सकिन्छमा एकअर्कालाई सपोर्ट गर्ने, अनि त्यसपछि उनीहरूले गर्दाखेरि आफूलाई पछाडि नतानियोस्।
त्यसरी फोकस गर्ने है। मैले चाहिँ यो के चिन्ता अर्को बहिनीको पनि आइरहेको थियो कि म त नेपाल जान्छु भनेको एउटा दिदी भेट हुन्छ, आफ्नो नातेदारै पनि सधैँ नेपालले के दियो तँलाई, नेपालले के दियो, योले के दियो, यसले के दियो, अहिले पनि सधैँ नराम्रो मात्रै भनिरहेको छ। मलाई त कस्तो चित्त दुख्छ, जति म सम्झाए पनि मलाई त नेपालै फर्केर जान मन छ, तर यो दिदीले भनेको सुन्दा सुन्दा दिक्क कस्तो चित्त दुख्दो रहेछ, नराम्रो लाग्दो रहेछ भनेर नभेट नि त। जेसुकै दिदी तपाईँलाई त्यस्तो लाग्छ भने भन्दैमा सबैलाई त्यस्तो लाग्छ भन्ने छैन नि त, भनिदेऊ नि त होइन, किन के मतलब भएर त्यसरी भनेर सम्झाएँ। त्यसको चाहिँ अर्को नाम पऱ्यो क्या। त्यही भएर हेर, यस्ता मान्छे नेपालमा मात्र होइन विदेशमा पनि त्यो नेपालीको भेलामा जाउँ, हाम्रो के के अर्गनाइजेसन छ नि त्यहाँ गएर हेर, त्यहाँ जतिको नेपालभन्दा नि कडा राजनीति हुन्छ त्यहाँ। यो पार्टीको त्यो पार्टीको तानातान, मलाई त कतै ग्यादरिङमा जानै मन लाग्दैन, खालि त्यसै मात्र कुरा गर्छन्, गर्ने केही पनि होइन, गर्न सक्ने केही पनि होइन, होइन बढी गफ मात्र ठुलो के त। गाउँघरमा चाहिँ चौतारामा बसेर पहिला पहिला ए भनेर भने जस्तो केही हुनेवाला छैन। गर्न सक्छ भने गर, नगर्ने भए चुपचाप लाएर बस, आफ्नै मनभित्र राख, आफ्नै घरमा मात्र कुरा गर, बाहिर किन कुरा गर्नु पऱ्यो त्यसरी। त्यो भएर म आफ्नै वास्तै नगर्ने, ए हो र ए भनेर उडाइदिने, उडाइदिनु पनि परेन, चुपचाप लाएर चिन्नु नचिनाउनु, तर्केर हिँड्नु, नकोट्याउनु।